जय गोर्खा सबैलाई। र यो प्रेसद्वारा म हजुरहरूलाई सूचना दिइरहेछु कि यो केही धेरै समय अगाडिदेखि हाम्रो ब्रान्च अध्यक्ष, दार्जिलिङ जीएनएलएफ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यू विभिन्न शाखा समष्टिहरूतिर, गाउँ बस्तीहरूतिर भ्रमण गर्ने कार्यक्रम गरिरहनु भएको छ। यसै फलस्वरूप हिजो 17 तारिकको दिन हाम्रो यो घुम जोरबङ्गला समष्टि अनुसार 3 माइल, सिमकुना 3 माइल, 35 अनि रागेरुङ चिया बगानको भ्रमण कार्यक्रम थियो। र यस भ्रमण कार्यक्रममा जसै हामी 3 माइल र 35 क्षेत्रमा पुग्यौँ, त्यहाँको आम जनताले निक्लिएर भव्य रूपमा दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई स्वागत जनाउनु भयो। यस सँगसँगै हामी जब रागेरुङ चिया बगान पुग्यौँ, त्यहाँका श्रमिकहरूले हामीलाई अझ अति उत्साहित साथ धेरै समय अगाडिदेखि पर्खिरहेको हामीलाई जान्नमा आयो। र हामीसँग हाम्रा एडवर्ड फाउन्डेसनबाट म्याडम नम्रता एडवर्ड्स पनि हामीसँग जानुभएको थियो र म्याडम नम्रताले त्यहाँका नानीहरूलाई मिठाईहरू वितरण गरेर उहाँहरूसँग माया साट्ने कार्यक्रम गर्नुभयो। सँगसँगै त्यहाँका गरिब श्रमिकहरूको निम्ति, त्यहाँका खटिखाने श्रमिकहरूको निम्ति हाम्रा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले गम्बुटको प्रबन्ध गरिदिनु भएको थियो र उहाँको हातबाट त्यो गम्बुट त्यहाँका श्रमिकहरूलाई वितरण गर्ने काम भयो र त्यहाँका श्रमिकहरू धेरै उत्साहित भएको हामीले पायौँ। र यस सँगसँगै त्यहाँका युवाहरूलाई फुटबल वितरण गर्ने कार्यक्रम भयो अनि त्यहाँका छोरी नानीहरू र साना साना नानीहरूलाई आउने दिनमा जब यो कोरोनाको प्रकोप अलिकति साम्य भएर जान्छ, त्यस पछाडि उहाँहरूलाई एउटा सर्ट भिजिट, कहीँ एउटा सर्ट भिजिट गराउने बाचा पनि ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूले ती नानीहरूलाई दिनुभयो। र यो पहिलो चरणको कार्यक्रम पछाडि दोस्रो चरणको कार्यक्रममा हामीले त्यहाँका पदाधिकारीहरूसँग भेट्ने र भलाकुसारी गर्ने काम गऱ्यौँ। त्यस पछाडि ब्रान्च अध्यक्षज्यू त्यस गाउँमा दुईजना सिकिस्त बिमारी भएको हामीले थाहा पाएपछि हाम्रो ब्रान्च अध्यक्ष ती बिमारीहरूलाई भेट्न जानुभयो र केही मायाको स्वरूप केही आर्थिक सहयोग, कम्ती मात्रामा भए पनि आर्थिक सहयोग गरेर ती बिमारीलाई सहयोग पुर्याउने र उहाँको भलाकुसारी लिने काम भयो। र त्यस पश्चात जब गाउँ भ्रमण हुँदै थियो, त्यस पश्चात त्यहाँका गाउँलेहरूले आफ्नो घरबाट निक्लिएर खदामाला गरी हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई आशीर्वाद दिने काम भयो। र त्यस पछाडि हामी फर्केर आयौँ र 35मा पनि आउने दिनमा जुन फुटबल टुर्नामेन्ट हुँदैछ त्यसको निम्ति ब्रान्चको तर्फबाट तिनीहरूलाई ट्रफिजहरू प्रदान गर्ने काम भयो। र जीएनएलएफ दार्जिलिङ ब्रान्चको हिजोको रागेरुङ 3 माइल अनि 35को जुन भ्रमण थियो त्यो अति नै हर्षोल्लासको साथ सम्पन्न भएको र एकदमै सफल भएको यस प्रेस भेलाद्वारा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
खै हाम्रो उयोहरू खै वाई लामा, सन्दीप। अब कहाँ जाने? तपाईँहरूको अन्त गाडी छ?
रिचार्ड, सन्दीपलाई बोलाइदेऊ न, सन्दीप भाइलाई।
यहाँ
तिनवटा मिलायो ल म्याडम।
उहाँलाई
खदा लगाइदिने तिमीले लगाइदियो, खदा लगाइदियो।
यहाँ सानो सानो।
ल यता यता, उसलाई अलिकति छिराइदिन्छु उता।
यहाँ लो यहाँ लो, यो पकेट मनी हो है, यो त्यसको लागि हो नि, के पो कलर पेन्सिल के के किन्नुको लागि हो ल। तिमीहरूको लागि फुटबल आउँदैछ ल, फुटबल आउँदैछ ल।
कता बस्नु हो त?
सानोहरू आउँदैछ, सानो चाहिँ नि।
सानो आऊ त।
Yeah, give the kids now. ल, नानीहरू सानो सानो छ, यहाँ bring it here. यहीँ बसेर लिऊ न। यहीँ ए तपाईँको छोरा हो, के गर्दैछ अहिले? What are you doing? ए गाडी छ, बिहा गर्यो? खै अन्त wife? ए ल, thank you, thank you, thank you. Yeah, give the kids now. ल, नानीहरू सानो सानो छ, यहाँ bring it here. यहीँ बसेर लिऊ न। तपाईँको ठुलो रहेछ। तपाईँको उर्मिला आशिष दिनुहोस् ल, आशिष होइन होस्। आमा हो म चाहिँ फेरि तपाईँको छोरा एकदमै राम्रो छ, ल सेवा गर्दैछ।
भयो है, अरू रयल चाहिँ अब भोलि बाँडौँ।
कोही छ?
शेर्पाको 5 यो ज्यादा दिनु सकेन होइन, बर्खा पनि तुर्नु आँट्यो। अहिले यो राख्दै गर्नुहोस् ल, राम्रो खाले उ त्यो छ होइन। अन्त के पर्यो भने हाम्रो मान्छेहरू छ।
रोमा छेत्री, रोमा छेत्री, रोमा छेत्री।
6 नम्बर अरे, 6 नम्बर।
होइन होइन, नम्बर लेखेर पठाएको छ नि त।
नम्बर
लगाइदिनु न, लगाइदिनु न।
यहाँबाट जाऊ, यहाँबाट जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ।
ध्यान चाहिँ यता हेर न, यता। त्यो होइन, त्यो लाइनै हो नानीहरू।
होइन,
यता यता चाहिँ यता रोकिदेऊ न।
अलिक अलिकति तपाईँहरूले छोडिदिनुहोस्, अगाडि।
प्रार्थना गरिदिने, हामी यो सेवाको काम बढाउँ भनेर। नम्रतालाई मेरो वाइफलाई पनि ल्याएको त्यही भन्नु आज ल। हामीले तल चाहिँ कमान्डमा काम गर्नेहरूको लागि चाहिँ गमबुटहरू लगाइदिइरहेको छ कि त्यही बाँड्नु आएको ल। तपाईँहरूले यस्तो स्वागत गर्नुभयो, बिचराहरूले धन्यवाद है। यस्तो घरिघरि नगर्नुहोस्, बानी बिग्रिन्छ फेरि हाम्रो। नम्रता ल, मेरो वाइफ नम्रता ल दिदी ल धन्यवाद बहिनी ल thank you, thank you. बिचराहरूले के गर्यो?
गाडी मूर्ति अन्तर्गत रागेरुङ फ्याक्ट्रीमा हाम्रा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यू अनि हाम्रा उहाँकै श्रीमती नम्रता एडवर्डज्यू, साथै हाम्रा ब्रान्चका केसियर ब्रोन सर अनि हाम्रा विमल जहर सबै उपस्थित हुनु भइसक्यो।
नम्रता विमल जावर
र अब तपाईँहरूले पर्खिनु भएको पनि धेरै टाइम भयो। सर्वप्रथम हामी खदा गरेर अर्पण गरेर चाहिँ त्यस पश्चात हामी नानीहरूलाई मिठाईहरू वितरण गर्नेछौँ।
नमस्ते, कस्तो छ? बिचरा दुःख भयो नि। ल मेरो वाइफ नम्रता ल। नमस्ते, कस्तो छ? आशिष दिनुहोस् है, आशिष। ल ल, कस्तो छ?
नमस्कार, जय गोर्खा। र म विशाल तामाङ, GNOF 24 number youth president. आज म जुन जग्गामा उभिएर तपाईँहरू समक्ष केही बात गर्न रहेको छु, त्यो जग्गाको नाम सेवा सङ्घ, लोवर समालबुङ, र धोबीधारा यस्तो जग्गाको नाम रहेछ, जुन जग्गामा केही दिनदेखि यही रोडको अवस्था धेरै गम्भीर भएको कारणले गर्दा मानिसहरूले यस्तो दुःख गरिरहेको थियो र यो दुःख यहाँ मात्रै होइन, यहाँदेखि धेरै अगाडिसम्म उहाँले कसरत गरेर रासिन ल्याउनु परिरहेको थियो भने आज जुन चाहिँ उहाँहरूले अलिकति भए पनि सुविधा पाउनु भएको छ, आमा बाबा बुढी आमा दाजुहरूले यसरी रासिन बोक्नु परेको छैन। त्यो सब यो हाम्रो हामी यो सब उहाँलाई उदाहरण हुनुहुन्छ हाम्रो अजय एडवर्ड फाउन्डेसन सर, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई यो गाउँको बासीको आमा आपा आखे माम दाजु बहिनी दिदी बहिनीहरूको सबैजनाको आशीर्वाद तपाईँपट्टि रहनेछ र तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो गाउँलेवासीले तपाईँलाई यतिसम्म भन्नुभएको छ नि तपाईँको यो फाउन्डेसन अझै अगाडि बढेर जाओस् भनेर आशिष पनि दिनुभएको छ यो गाउँको मानिसहरूले। र आउने दिनमा हामी आशा राखेका छौँ यस जग्गामा फेरि पनि अजय एडवर्ड फाउन्डेसनले आएर नयाँ नयाँ काम गरेर हाम्रो गाउँले मानिसहरूको भविष्य उज्जवल पार्दिन भनेर हामीले सोचिसकेका छौँ र हामीलाई आशा पनि छ त्यो हामीले जुन चाहिँ सोचेको कुरा छ अजय एडवर्ड फाउन्डेसनले अवश्य नै पुरा गर्नेछ र हामी आज धेरै खुसी छौँ र आउने दिनमा पनि तपाईँको यही कामहरूले धेरै खुसी रहनेछौँ। र साथसाथमै आज जुन चाहिँ आमा बाबाले सुविधा पाउनु भएको छ त्यो सुविधालाई हामी धेरै धेरै धन्यवाद दिँदै म र यो 24 नम्बर समष्टिबाट विशाल तामाङको एक दुईवटा शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।